मेरो युट्युब च्यानल हेर्नुहुने आदरणीय दर्शकवृन्द, टासी देलेक फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छोपेल हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरौँ। सोमबार माघ 5 गते जनवरी 19 तारिक छेपा धङ्पो। छेपा धङ्पो भने नि मैले अघि, अब टिबेटन महिनाको 11औँ महिना सकियो, यहाँ 12औँ महिना चाहिँ सुरु भयो। यो दिनदेखि चाहिँ टिबेटन 12औँ महिना सुरु भयो। टिबेटन 12औँ महिनालाई चाहिँ ग्याल दावा भनेर भन्छौँ। ग्याल दावा यो महिना चाहिँ खरायो महिना पर्नु जान्छ। त्यो पनि माटो खामको खरायो महिना पर्नु जान्छ। तिथि हेर्दाखेरि प्रतिपदा, यो दिनको खाम फलाम खाम, वर्ग चाहिँ बाँदर वर्ग पर्यो। अब यो दिनको योग चाहिँ कस्तो छ त र यो दिनमा अर्को के के परेको रहेछ त्यसलाई पनि हामीले बुझौँ। योग चाहिँ छु नि अर्थात् जल जल यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले अमृत योग भनेर भन्छौँ। यहाँनिर छेतोफेल भनेर चाहिँ भनिएको छ, अर्थात् हाम्रो आयु बलहरू वृद्धि हुन्छ भनेको छेतोफेल भनेको चाहिँ। यो दिनमा चाहिँ हामीले साधनाहरू गर्नुको लागि, आफ्नो आयु सिद्धिको लागि चाहिँ हामीले केही पूजाहरू गर्नुको लागि राम्रो, इष्टमित्रहरू भेटघाट गर्नुको लागि, रमाइलो गर्नुको लागि राम्रो। यो दिनमा व्यापारहरू सुरु गर्नुको लागि पनि राम्रो। यो दिन चाहिँ विशेष गरेर सोनाम लोसर परेको छ। माघ 5 गते जनवरी 19 तारिक सोनाम लोसर। हजुरहरू सम्पूर्णलाई सोनाम लोसरको टासी देलेक भन्दै फेरि अगाडि बढौँ हामीले। र यो सोनाम लोसरको दिनमा चाहिँ हामीले घरमा पूजाआजा गर्नुको लागि पनि एकदम राम्रो योग छ। नक्षत्र पनि राम्रो छ। नक्षत्र चाहिँ अहिले बताउँछु। अनि हामीले पूजाआजा गरे तापनि लुङदर लाउनु चाहिँ हुँदैन यो दिनमा। यो दिनमा लुङदर लायो भने चाहिँ हामीलाई जबसम्म लुङदर निकालेर चाहिँ त्यो लुङदरलाई चाहिँ नाश पारिदिँदैन, जबसम्म त्यो लुङदर जलाइदिँदैन तबसम्म चाहिँ हामीलाई पिरलिरहन्छ। यो चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। नत्र भए बिर्सेर पनि हामीले यसरी लुङदरहरू लाउँदैछौँ भने चाहिँ त्यसलाई निकाल्नुपर्छ है त। बादिन परेको बेलामा हामीले बिर्सेर पनि लाउनु भएन, लायो भने निकाल्ने हो। यो चाहिँ छ। नत्र भए घरमा पूजाआजा गर्नुको लागि एकदम राम्रो छ। सोनाम लोसर पनि पर्यो। हजुरले लामाहरू बोलाएर चाहिँ यसो पूजा गर्नु चाहनुहुन्छ भने साङसरिङहरू गर्नुहोस्, ढोल्माको पाठहरू पढ्नु लाउनुहोस्, ढोल्माको पूजाहरू गर्नु लाउनुहोस्, एकदम राम्रो। यसरी चाहिँ हामीले गर्नुपर्छ। अब लामाहरू छैन गाउँघरतिर त कति ठाउँमा लामाहरू त्यति हुँदैन नि त अघि भने जस्तै अब हुँदैन। अब त्यस्तो ठाउँ छ भने चाहिँ आफूले पनि बिहान यसो चाङहरू बालेर आफू बसेर चाहिँ यसो चाङको पाठहरू पढ्नुहोस्, छोटोमा भए पनि पढ्नुहोस्। अनि ढोल्माको पाठहरू पनि छोटोमा भए पनि पढ्नु भयो भने धेरै राम्रो हुन्छ। र यो दिनमा अर्को चाहिँ के के परेको रहेछ त भन्दाखेरि चाहिँ अर्को चाहिँ ढन भनेर परेको छ। नि ढन भनेको पाहुना पातहरू आउन अथवा जान नहुने दिन। यो दिनमा चाहिँ हामीले पाहुनाहरू आउँदैछ भने नआऊ भनेर भन्नुपर्छ। घरमा आएर यसो कुराकानी गरेर फर्किने त्यो छुट्टै भइहाल्यो है। आएर बास बस्ने पाहुनाहरू हुन्छ नि, आउनु हुँदैन, जान्छ नि अघि जानु पनि हुँदैन यो दिनमा। अर्को भादिन परेको कुरा मैले तपाईँहरूलाई बताइहालेँ, यो दिनमा भादिन परेको छ। अर्को चाहिँ सिन्फुङ परेको छ। यो दिनमा चाहिँ हामीले विवाह सम्बन्धित गर्नुपर्ने कामहरू गर्नु भएन, मङ्नी गर्न जानु ओर्नु भएन, अशुभ दिन परेको छ। अग्निदेव चलेको रहेछ, होम हवन गर्नुको लागि राम्रो छ। नक्षत्र कस्तो छ त भन्दाखेरि नक्षत्र छुमे भनेर नक्षत्र परेको छ। यो छुमे भन्ने नक्षत्र चाहिँ अनि एकदमै राम्रो स्थिर रहने नक्षत्र, चारवटा मध्ये अहिले एउटा हो। यो नक्षत्रको बेलामा चाहिँ बसाइ सराइहरू गर्नुको लागि, हामीले स्थिर रूपमा गर्नुपर्ने कामहरू गर्नुको लागि, स्थायी रूपमा गर्नुपर्ने कामहरू हुन्छ नि हैन, त्यो कामहरू गर्नुको लागि, केही पथमा उठ्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले बताइरहेको छ। राप्तु तेन्बे ल्यानाम सङ भनेर भनेको छ। स्थायी रूपमा गर्नुपर्ने कामहरू गर्नुको लागि चाहिँ साङ, साङ भनेको चाहिँ राम्रो हो भनेको कि। अनि नक्षत्रले हेर्दाखेरि यो कामहरू गर्नुको लागि राम्रो रहेछ। यसो हामीले बुझ्दाखेरि योग पनि राम्रो छ, नक्षत्र पनि राम्रो छ। यो दिनमा चाहिँ हामीले व्यापार व्यवसायहरू सुरु गर्नु अथवा घर बनाउनु सुरु गर्ने है, हामीले केही त्यस्तो आफ्नो कामहरू गर्नु छ भने त्यो कामहरू गर्ने, त्यो गर्नुको लागि राम्रो। गर्नु नहुने चाहिँ अघि मैले बताएँ, त्योहरू चाहिँ गर्नु हुँदैन, त्यति चाहिँ छ है। यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल चाहिँ काट्नु हुँदैन फेरि है। किन भन्दाखेरि टिबेटन महिनाको 1 गते पऱ्यो नि त, छेपा थम्पो पऱ्यो नि त, 12 महिनाको अब 1 गते पऱ्यो। यो दिनमा कपाल काट्यो भने चाहिँ छे तुङ, टिबेटन महिनाको 1 गते कपाल काट्यो भने चाहिँ आयु छोटो हुन्छ भनेर चाहिँ भनिएको छ। प्रतिपदाको दिनमा हामीले कपाल काट्यो भने आयु छोटो हुन्छ, हामीले बुझ्नु पर्यो। यहाँनिर मैले एउटा क्वेसन प्रदीप कुमार तामाङ भनेर हुनुहुँदो रहेछ, टासिदेलोक लोबेन ला पुरानो लुङता अनि लुङदर जलाउँदा हुन्छ भन्नु भएको थियो, लुङदरमा लगाएको बाँस पनि जलाउँदा हुन्छ, यताको लामाहरूले त नजलाउनु भन्नुहुन्छ भनेर चाहिँ भन्नुभएको रहेछ। यस्तो हो, तपाईँको बाँससँग चाहिँ त्यति अब कुरा भएन है, सम्बन्ध त्यतासँग भएन। अब लुङदर र लुङताको चाहिँ तपाईँको यो लुगासँग चाहिँ सम्बन्ध रह्यो। किन भन्दाखेरि त्यहाँ चाहिँ अनि पाठहरू लेखेको हुन्छ, मन्त्रहरू लेखेको हुन्छ। त्यहाँनिर हेर्नुहोस् है त, अब लुङताको पनि पाठहरू लेखेको हुन्छ भने लुङता यार्कीहरूको लेखेको हुन्छ नि त। अघि गुरु रिम्पोछेको लुङदर छ भने गुरु रिम्पोछेको त्यहाँनिर मन्त्रहरू, गुरु रिम्पोछेको पाठहरू लेखेको हुन्छ। ढोल्माको छ भने ढोल्माको पाठहरू लेखेको हुन्छ। त्यसरी नै छेपाङमीको छ भने आयुको के अरे भगवान्को छ भने आयुको पाठहरू लेखेको हुन्छ, मानिको छ भने मानिको त्यहाँनिर लेखेको हुन्छ है। त्यसैले गर्दाखेरि त्यो लुगासँग चाहिँ सम्बन्धित भयो, बाँससँग त्यति फरक परेन। अब बाँसलाई हुनु चाहिँ यसो हामीले बुझ्दाखेरि चाहिँ अब बाँसलाई पुरानो भएर चाहिँ त्यत्तिकै त्यहाँनिर मान्छेले कुल्चिँदै हिँड्नुभन्दा चाहिँ जलाइदिएकै राम्रो हो भनेर चाहिँ अब म मेरो आफ्नो व्यक्तिगत है कुरा मैले तपाईँहरूलाई बताइदिएँ। हुन चाहिँ अब राख्यो भने पनि फरक परेन, तर नाङ्दै हिँड्नु चाहिँ किन त? अब एउटा लुङदार लगाइसकेको बाँसलाई कि हो त्यति मात्रै हो, नत्र भए फरक पर्दैन, राख्दा पनि भयो जलाइदिँदा पनि भयो है, त्यो चाहिँ हो। अनि यो चाहिँ हजुरले विचार गर्नुहोस् के गर्दा ठिक हुँदो रहेछ, त्यो विचार गर्नु होला। लुङदारको लुगा चाहिँ नि जलाइदिनु भयो भने एकदम राम्रो। अब यो भिडियोमा यति नै भन्न चाहन्छु। हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु नभुल्नुहोला। यदि भन्दै आजलाई म लोपेन टासी चुबेल बिदा चाहे। हवस् त, धन्यवाद।